भने नि बाँधी बाँधी पेल्छ अब तपाईँलाई हो। अनि फ्ल्याग एनी इनकरेक्ट, यो मैले भनिसकेँ है। अनि फलोअप पनि भनिसकेँ। रिराइट my answer stronger. ल हेर्नुहोस्, साथी भनेछ त सुरुमै, छ कि छैन? ल, एउटा क्लिप सक्यो, फेरि सुरु भयो है रेकर्डिङ। अर्को अर्को पिसमा गर्न थाल्यो, त्यहाँभन्दा माथि सेभ गर्न सकेन। Rewrite my answer stronger using only my real background. जेसुकैबाट होइन, फेरि गाह्रो नपार भनेको, फेरि उसले खतरा यति गार्बेज दियो, त्यो पढ्नु पऱ्यो भने त मरियो हो। अनि आफ्टर फाइभ क्वेसन, अनि त्यतिमा त पसिना पनि आउँछ होला नि त। Give me a final report, strengths, gap and 7-day plan. आमा, सेफ ल्यान्डिङ पो गरायो त। धेरै अब त्यो एकदम एक्जारेटेड गरेर पुरै डिटेलमा गएर एक्स्ट्रा पेलेको पेले पनि गर्नु भएन नि त। Rule: do not invent or assume experience I did not state. आमामा, हो, एआईको रुल मैले पढेर सुनाइनँ है। एआईलाई कसरी काम लाउने, प्रम्प्ट इन्जिनियरिङ कसरी काम गर्छ भनेर मैले सिकाइसकेको छु। अब यहाँ एआईलाई हलचल गर्न नदिने। Keep HR answers 60 to 90 second, technical scenario 2 to 4 minute. धेरै पनि लामो होइन, कथा पनि होइन हो। यहाँ for scenario, force me to clarify scope, gather evidence, isolate layers. कति राम्रो छ। मेरो एन्सर रङ भयो भने एक्ज्याक्टली कहाँ रङ छ, कसरी फिक्स गर्ने त्यो पनि भन् भन्यो। Start by analyzing my role and ask me first question. आमा, ल तपाईँहरूलाई दिउँ। अलि हाइलाइट चाहिँ साथी हो, हाइलाइट चाहिँ रिसाउनु नपाई सेलेक्ट गर्दाखेरि मात्रै आउँछ। निन्द्रामा त फेरि यस्तो केही देखिँदैन नि त। यो कुरा मन पर्यो, यसलाई प्र्याक्टिस गर्ने, गो थ्रु गर्ने। अहिले हालेर हेर्नुहुन्छ भने हुन्छ, तर यसले फेरि प्रम्प्ट सोधे सोधे गर्छ। यो च्याटलाई हामीले त्यसो नगरौँ। अहिले गर्छु भन्दा पनि ठिकै छ। ल, prompt to feedback on a user's answer plus a corrected version. ल, ठिक छ छैन? फिडब्याक चाहियो नि त, डिटेल फिडब्याक चाहिएन। ल, if you are a senior IT interviewer and coach, I will give you interview questions and my answer. तपाईँले आफ्नो क्वेसन एन्सर दिने। अब यो चाहिँ एआईको रेकर्डेड इन्टरभ्यू पनि छ। एआईको रेकर्डेड इन्टरभ्यू गर्ने प्लेटफर्म छ, म त्यो भन्छु। सिधै अनलाइनमा गएर बोल्ने हो। त्यसले तपाईँले बोलेको चाहिँ स्क्रिप्ट बनाएर दिन्छ, पछि स्क्रिप्ट पनि दिन्छ, सबै तपाईँले बोलेको सबै ट्रान्सलेट गरेर दिन्छ। त्यसलाई कपी गरेर यहाँ ल्याएर हाल्ने हो, हालेर अनि रेटिङ they भनेर भन्ने हो। करेक्ट? एउटा त्यो, एउटा आफूले गरिसकेको इन्टरभ्यूलाई त्यो अडियोलाई रेकर्ड गरेर त्यसलाई स्क्रिप्ट बनाउने छ टुलहरू हो, त्यो टुलमा लगाएर अनि एक्सट्र्याक्ट गर्दा पनि हुन्छ। त्यसरी गर्दा पनि हुन्छ। इन्टरभ्यू हुँदा टाढा मोबाइल राखेर त्यसलाई स्क्रिप्ट बनाउने पनि छ, धेरै छन्, हेर्दाखेरि अनलाइनमा पाइन्छ। अपलोड गर्ने, त्यसले स्क्रिप्ट दिन्छ, ल्याएर यहाँ हाल्ने। अनि त्यसले भन्छ, त त लागेको छैन यो पोस्टको लागि, राम्रो पढ भन्छ। भन्छ कि भन्दैन? ल, इन्टरभ्यू क्वेसन हाल्ने यहाँ। तपाईँले के प्रिपेयर गर्नुभएको छ त्यहाँ हेर्ने, तपाईँले बोल्ने हुन्छ। करेक्ट? अनि तल के छ यहाँ हेर्नु त, स्कोर 1देखि 10सम्म यताउता, यो दामी छ है। यसलाई प्रिपरेसन गर्ने चाहिँ सर्टिफिकेसनको लागि त गाह्रै छ हौ। अफिसियल बुकहरू नै पढ्नुपर्छ, प्रिपरेसन क्वेसन नै पढ्नुपर्छ। यो चाहिँ इन्टरभ्यूको लागि हो। तर यहाँबाट पनि तपाईँले बुझ्नुहुन्छ, यो लेभलको प्रम्प्ट हेरेपछि चाहिँ लगभग अब खत्रै प्रम्प्ट इन्जिनियर नै हुनु पर्यो, केही कडै गर्नु पर्यो, नभने चाहिँ जेनरल मान्छेमा चाहिँ एक्सट्रिम नै हो है यो। त्यसरी बुझ्नु पर्यो। हिजोको तपाईँ र आजको तपाईँ कति फरक छ आधा रातको मान्छे हो कि होइन भन्नु त? फरक कति छ हिजो र आजको, त्यति भनौँ न। निदाएको को को निदाएको छ खोइ त? साकारले के भन्छ, कतिको फरक छ? घरमा मान्छे उठ्यो भने मलाई गाली गरिदिन्छन्, केही हुँदैन तपाईँहरूलाई। सागरले के भन्छ? आदित्य, साकार निदा छ है आदित्य?
छैन सर।
ए आम्मा, मान्छे त
फ्यान चाहिँ आवाज।
आँखा खोलेको कि मुख खोलेको बल्ल?
आँखा मुख सबै खुल्लै थियो सर।
ए ल ल ल। अनि आदित्य, ल thank you. Ashish, Aditya दाइ चाहिँ सुतेछ नै।
कहाँ सुत्नु सर?
अनि कस्तो लाग्दैछ त?
रमाइलो हुँदैछ सर।
अनि हिजोको इन्टरभ्यू प्रिपरेसन गर्ने मान्छे र आजकोमा कति फरक छ?
फरक छ सर।
मजा आउँदैछ?
कन्फिडेन्स लेभल बढ्दैछ।
अब चाहिँ खत्रै प्रिपरेसन गरिन्छ?
गर्नु परिहाल्यो नि सर, जीवन सरसँग क्लास लिएपछि अनि।
गरौँ है, कडा गरौँ है। ल, यसको एक्सपिरियन्सहरू छिटै सुन्न पाइयोस्, त्यही हो। अब त ड्याङ्का ड्याङ्ग हान्न थाल्छ नि, बेसिक राम्रो भएको मान्छेले पेलिहाल्छ नि। ल ठिक छ, यसलाई चाहिँ यसो तपाईँले ट्रायल पनि गर्न सक्नुहुन्छ है एउटा एआई इन्जिनमा कुनैमा। ए ल, रिप्लाई आएछ है साथीहरूको। ल, हात चल्यो भने पनि हुन्छ, केही छैन। ल thank you आशिष। अनि यसरी नै हामीले प्रम्प्ट दिने है। यो मैले त एकदम डिटेल तरिकाले तपाईँहरूलाई गराउनु खोजेको छ। यहाँ राम्रो चाहिँ एकदम कडा छ के, केही नै बाँकी हुँदैन। यो फलो गर्यो भने केही बाँकी हुँदैन, दामी हुन्छ। अझै लिङ्कहरू पनि माग्ने के, रिफरेन्स पनि देऊ भन्ने, कहाँबाट ल्याऊ यो भनेर पनि माग्ने हो। त्यो चाहिँ मेरो तरिका हो है। फेरि कहाँबाट ल्याऊ यो नलेजहरू, कहाँ कुन रिफरेन्स छ दामी, मलाई अझै डिटेल गर्नको लागि भनेर यही प्रम्प्टमा अलिकति कस्टमाइज गर्ने। तपाईँहरूले त यो मैले दिएको कन्टेन्ट राम्ररी तयार गर्नुभयो भने त इन्टरभ्यू प्रिपरेसन त पेड वर्कसप नै गराउन सक्नुहुन्छ क्या, 7 दिन पुरै बेसिक मान्छेलाई राखेर 1 to 1 interview preparation गराउँछु, मलाई यति हजार दे भनेर गराउन सक्नुहुन्छ। जागिर खुवाइदिन्छु भनेर 10,000 लिन पाइन्छ। हावामा त्यत्तिकै मेल फरवर्ड गर्ने हो, बिचमा ब्रोकर भएर कम्पनीबाट थोरैको जब लगाउने, थोरै प्याकेजको पैसा क्यान्डिडेटबाट खाने, कम्पनीबाट खाने मान्छे चाहिँ बिजनेस गरेको हुने। तिमीहरूले सिकेर मान्छेलाई अथेन्टिक हेल्प गर्दा चाहिँ बिजनेस नहुने, Why not? ल, prompt 3, tell me about yourself. अब आयो कडा, मेरो अब नाली फेरि भनिदिन्छु अब होइन। अब आयो ल, based on my real background below, role हाल्ने, लोकेसन हाल्ने होइन, सबै paste your real background, skill, project, certificate. ल ल, यसलाई चाहिँ हाल्नु, यो नगरे चाहिँ म छोड्दिनँ आज। ल, एकदम गर्नै पर्छ। ल सबै हाल्नु। ल ल, यो रेडी बनाएर हाल्नु। 60 सेकेन्डको पटङ बनाउनु पर्यो है। तपाईँको सिभी हालिदिनु न झ्याप्पै, अनि यो दिनु यहाँ रोल हालेर, के रोल छ रोल दिनु, के छ रोल दिनु, नेपाल लेखिदिनु अहिलेलाई, जहाँ जो जता हुनुहुन्छ त्यहीँ लेखिदिनु, नेपाल र रिमोट जब लेखिदिनु, अब जहाँ हुनुहुन्छ जे हुनुहुन्छ है। Confident, specific and straight forward दिनु पर्यो एन्सर। अनि one sentence on identity, one on strongest evidence, one on direction. यति पढ्दाखेरि नि बुझिन्छ होइन। No filter like I am a passionate about or hardworking individual, maximum 130 to 140 words. So it fits 60 second spoken. धेरै पनि होइन। After the answer, list 3 below follow-up question an interviewer is likely to ask. ल हेर्नु त कति मजाले तपाईँले यति दिइसके पछाडि एन्सर दिएपछि इन्टरभ्यूहरूले तपाईँलाई फलोअप क्वेसन त्यति चाहिँ राखोस् भनेर यहाँ तिनवटा फलोअप पनि छ, ब्याकग्राउन्ड पनि छ। ल, paste your real background, skill, project, certification। ल हान्नु त, यो कसैको हानेर मलाई बनाएर दिनु। मसँग कसैको सिभी छ कि छैन? Let's see. छ। Community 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 CV. ल, यो हालिदिउँ त एउटा। ल, झ्याप्पै। My background है, get detail, get my CV details from attach resume। ल, डन। अनि रोल पनि चाहियो नि त, senior network security specialist, team leader भनेर मैले दिएँ। मैले global market, GCC region, GCC। ल, ड्याङ। आयो है, आयो है, केही चाहिँ आयो है। दामी। My strong आहा, Wireshark analysis, troubleshooting, MMMM workflow। के हो त अनि? खतरा आयो त। In addition, I have built enterprise level network simulations involving multi-ray OSPF। आमा, सिद्धिको त अनि कडा आयो त अनि। खै आयो ए। कडा हालेछ ल उसले त इभिडेन्स। ल, ठिक छ, ल राम्रो बनायो, ल मजा आयो। यहाँ कस्तो देखायो त साथीलाई? ल, ए 60 सेकेन्ड। अब यो फर्र भन्दाखेरि त खतरा हुन्छ त, आफै सोचौँ त, इम्प्रेसन बने बनेन। यति चाहिँ चाहियो क्या, यो चाहिँ रेडी बनाएर राख्नु पऱ्यो, यति चाहिँ स्क्रिप्ट नै राख्नु पऱ्यो, जति बेरै फट्टै आउनु पऱ्यो। यहाँ हेर्नु त एउटा साथीको है, I am network security specialist with 8+ years across PTCLs and managed security operations, where I currently run data center and MSSP firewall operations for a national carrier भनेर भन्दो रहेछ। कति राम्रो रहेछ उसको त सिभी त। The clearest proof of my path। कस्तो राम्रो किवर्ड क्या, आम्मामामामा। I hold CCNP Security, Fortinet NSE 7, Palo Alto PCNSE, attend the CCIE Security Lab, and I have hands-on production work across the Cisco ASA FTD FortiGate। आमामामामा, कस्तो चाहिँ मिठो बनाएको त नि, including 24/7 incident response and major platform migrations. I am now looking to bring that career grade security and operations experience into the senior team role, team lead role.
In a GCC or global remote market where I can both on complex security architecture and mentor an engineering team. आमामामा, word count 125. Follow up. You mentioned running MSSP data center operation 24/7. Walk me through the most critical incident you personally solved and what your exact role was. Yes, आयो, अघिकै क्वेसन आयो। आयो कि आएन? अघिको क्वेसन आयो नि ठ्याक्कै। ल, मजा आयो है। They are testing whether your operation claims are hands-on or managerial only, and how you behave under a live priority one incident भन्दैछ। कडा इस्यु आउँदाखेरि चाहिँ कसरी ह्यान्डल गर्छौ भनेर उसले सोध्न खोजेको। अब हाम्रो फ्रेमवर्कले काम गरे गरेन? सबै गर्यो, दामी गर्यो। You hold PCNSE and NSE 7 and run both Palo Alto and FortiGate. How do you decide between them and how do you manage mixed multi-vendor firewall estate at scale? आमामा, कडा आयो त यो त, सिनियर लेभल पो आयो त अनि। Proves real architectural judgment versus certification knowledge. आमामामा, ल, प्लस पानोरमा, फोर्टी म्यानेजर, सेन्ट्रलाइज म्यानेजमेन्टमा जानु पऱ्यो। म यसरी म्यानेज गर्छु भनेर जानु पऱ्यो कि यहाँ चाहिँ अलिकति साह्रै राम्रो। This role has a team leadership component, so you have been technical lead and difficult migration or outage and how you will handle it भनेर भनेको छ। Directly pressure test and direction line in your pitch. They want evidence you can lead people, not just devices. आहा, कति मिठो। यहाँ यसले भन्दैछ, want me to prep tight STAR answers for this three question भन्दैछ। हो, एचआरको भाषा बुझ्यो नि त नि। यति दामी प्रम्प्ट हानेपछि त ल्याइहाल्यो नि उसले। Tailor this pitch to a specific job descriptions if you have one भन भन्दैछ यहाँ। मजा आयो त अनि। ल, तिन तला चाहिँ गर्दैन त भने। While running PTCL network security and MSSP operations, we had a major outage, connectivity drop. Example, core firewall or ACL fabric issue affecting. उसले पुरै दिएको छ कि एक्जाम्पल, कहाँसँग कुन टास्कस भनेर। टास्क त्यस्तो हुँदाखेरि टास्कमा के त, as a senior engineer on shift, I own the restoration end to end, सबै गरेँ भन्दैछ। Diagnosing root cause, restoring service, keeping the client and management inform. काम पनि गरेँ, उता इन्फर्म पनि गरिरहेँ त्यही टाइममा। हेर्नु त। Since the impact was hitting business critical traffic, SLA bound service, अलिकति केही भयो भने पनि रिजल्भ हुनुपर्ने खालको सर्भिस लेभल एग्रिमेन्ट गरेको के उहरू छ। एक्सन के गरे त? I isolate the fault by reviewing FortiManager, FMC logs, interface and CPU health and syslog, SNMP data. आम्मामा, सकिएको नि त अनि। कस्तो राम्रो हेर त। ल, यहाँ एक्सपिरियन्स मान्छेहरू के भन्छ, साथीहरू के भन्छ? फायरवल जानेको मान्छेलाई कस्तो लागिरहेछ मलाई त्यति भनौँ त छिटो। फायरवल राउटिङ साउटिङ जानेको मान्छेलाई, नेटवर्कमा एक्सपिरियन्स भएको मान्छेलाई कस्तो लागिरहेछ? आज अब एकैछिनमा, एकैचोटिमा यो लामो सेसन पनि भयो। हुन त 10-11 घन्टा, 12 घन्टा पनि म पढाउँछु, तर निकै दिन भएको थियो नपढाएको। कन्टिन्यू पढाउँदाखेरि अब त जिब्रो पनि लटपट गर्न थालिसक्यो हो, तिरिमिरी तिरिमिरी जस्तो हुन थालिसक्यो। मजा आयो कि अब के भन्नु र आम्मा, कस्तो राम्रो स्टार टु एन्सर हेर्नु न, मल्टिभेन्डर फायरवल स्टेटमा कसरी काम गर्छ भनेर भन्दैछ यी है। How you decide between them, how you will manage mix multi vendor भन्दै, situation across my NETS International and PDCL roles। उसको त्यो कम्पनी हो, यो चाहिँ पाकिस्तानको मेरो एकदम आत्मीय साथी, कहिले नभेटेको नबोलेको। उसले सिसिआई सेक्युरिटी प्रिपरेसन गर्दाखेरि मैले उसलाई एक्जाम प्रिपरेसनको पढाएको हो कि। त्यति बेर म पुणेमा थिएँ है। पढाउँदा ऊ अलरेडी ट्यालेन्ट मान्छे, धेरै राम्रो लेभलको मान्छे। अनि लिड ट्रेनरले चाहिँ मलाई हेरिदिनु भन्नुभयो। अनि सिस्को ट्याक इन्जिनियर यो साथीहरू धेरैजना हुनुहुन्थ्यो। त्यति बेला चाहिँ मैले उनीहरूलाई 4-5 दिनको डेडिकेटेड पढाएको ट्रबल सुटिङको। त्यो बेसिक कोर्स होइन, ट्रबल सुटिङकै सेसनलाई मैले लाइभ ट्रबल सुटिङलाई हेरेको हो सबै इन्ड टु इन्ड। अनि त्यो भएर चाहिँ उसको सिभी मसँग छ कि अहिले पनि राम्रो जब आयो भने मलाई फरवर्ड गर्छ भने त्यस्तो हुन्छ कि। नलेज सेयरिङ भनेको यस्तो रिलेसन बनाउँछ नलेज सेयरिङले, जस्तो दुश्मनलाई पनि झुकेर राम्रो प्रोफेसनल एउटा साथी बनाउँछ कि। मान्छेको फ्लो नमिले पनि त्यो प्रोफेसनल एउटा करियरमा सपोर्ट गरेपछि चाहिँ त्योभन्दा ठुलो केही पनि छैन। त्यो भन्न खोजेको, मान्छेलाई चाहिँ परेको बेलामा चाहिँ गर्नुभयो भने जहाँबाट पनि मान्छेले त्यो चाहिँ रिटर्न चाहिँ गर्छ। ल, यहाँ चाहिँ task, my job was to keep policy consistent, troubleshooting fast and management control across the vendors that does not share tooling. And action on a vendor choice, I didn't treat it as a religion. I matched the platform to the requirement. I learned Palo Alto, AppID, Panorama, example, granular, layer 7 app control, and the centralized multi-site policy. And in the Fortinet, cost efficient throughput, integrated WAF mail via the Fortinet Fabric or SD-WAN. On the operations, I standardize where I can, consistent object naming, containerized logging, कस्तो क्या, into this containerized logging into the FortiAnalyzer, FMC, SIEM integration, and via syslog SNMP. So as an engineer can troubleshoot across the vendor without relearning each one. For deep issue, I drop the built-in tool, packet capture, session table, layer 7, rule tracing. आमामामा, कस्तो यस्तो ड्रिल गऱ्यो नि यो पढ्दाखेरि त मलाई अर्कै आनन्द आयो क्या। Result, this gave us consistent policy enforcement across sites, faster MTTR, cleaner audit posture, even with the three firewall vendors in production. लौ जा, अब थर्ड एन्सरमा लिडरसिपको छ त्यस्तै। Quick coaching note, the honest gap across all three, quantified outcomes, times, scope, head count, SLA impact, even rough but fruitful numbers. Restored within 4 hours SLA. Lead the team of three. तिनजनालाई handle गरे। यो चाहिँ चाहिन्छ। कति टाइममा गर्नुभयो, कति टिममा, कुन टिममा काम गर्नुभयो, तपाईँको रोल के थियो, साइटको तपाईँको जबको स्कोप के थियो, रोल के थियो, 40वटा साइट डाउन भएको थियो, त्यस्तो भनिदियो नि आमा। Make this dramatically more convincing than the polished but version of the candidates give. ल, मजा आयो। Answer three, specially if your leadership was, ल ठिक छ, राम्रो छ, मजा आयो। कस्तो लाग्यो तपाईँहरूलाई? मैले त रिड गरेँ होइन, तपाईँहरूलाई कस्तो लाग्यो साथीहरूले? ल भन्नु त सबैजनाले एन्सर। कतिजना छ त साथीहरू? 24 जना। एकजना मान्छेको लाइन आएछ है फेरि। इन्क्रेडिबल हो यस्तो राति यसरी बस्नु भने त, यस्तो गऱ्यो भने त म त खतरा बनाइहाल्छु नि त। मलाई एआईको, कमन एआईको पनि धेरै चिजहरू सिकाउनु मन छ, जुन मैले इन्डियामा इन्डियाको टप मान्छेहरूसँग, कोहीसँग 40,000, कोहीसँग 50,000, कोही मान्छेसँग लाख रुपियाँ तिरेर पढाए हो। यहाँ छ क्या, यहाँ नङ्ग्रामा छ क्या, नङ्ग्रामा यसरी ठिङ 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 हान्ने नि हो। त्यो सिकाउँथेँ नि त मैले पैसा तिरेर पढेपछि फ्रीमा सिकाउँथेँ नि त। तर यो कन्टेन्टहरूको भ्यालु हुँदैन है।
एक महिना पछाडि हेऱ्यो भने 500 जनाले पनि हेर्दैन। नेपाल कसरी अगाडि बढ्छ? गाह्रो छ, गाह्रो छ साथीहरू। ल ल, ठिक छ, यो भयो। Tell me about yourself भयो, सकाइयो यो। स्टार स्टोरी, अब क्रिटिक, अब तपाईँको क्रिटिसिजम, अब तपाईँको के नराम्रो छ, के गडबड छ, त्यतातिर लाग्ने। You are a structure interview coach who has trained candidates for a global IT roles. Evaluate my behavioral answer against the STAR framework. अघिको हामी अघि सुरुको स्टोरीलाई अब कस्तो मजाले टाइप गर्दैछौँ यहाँ। Question, paste the interview question, interview question दिने, answer, paste your draft answer यहाँ दिने, त्यस पछाडि अगाडि बढ्ने। ठिक छ, यो तपाईँको इन्टरभ्यूको एन्सर ट्युनिङको सक्यो, सक्यो कि सकेन? अब हामी ड्रिल गर्छौँ के, नेटवर्किङ, क्लाउड र सेक्युरिटीको। As a senior network cloud DevOps SOC engineer, अब तपाईँको रोल कस्तो के राख्ने इन्टरभ्युरलाई भनौँ न, यो चाहिँ एआईलाई कस्तो बनाउने त, नेटवर्कको बनाउने कि नेटवर्कको इन्टरभ्यूको लागि, क्लाउडको, डेभअप्सको, सकको, के को लागि बनाउने? Act as a senior network engineer interviewing me for a level, कस्तो लेभल छ तपाईँको, L1, L2, L3 अथवा senior, junior, whatever. Conduct a 5 question oral drill, लौ जा हो, one question at a time, wait for my type answer before moving on. ल हो, स्किप my spelling error यताउता हालिदिँदा पनि हुन्छ, अलिक सजिलो, धेरै कमेन्ट नगरोस् भनेर, नभए त गाह्रै पर्छ। Mix concept questions with scenario. After each answer give score 1 to 5। के राइट थियो, के मिस गरेँ, आइडियल एन्सर के के हुनुपर्छ 3-4 सेन्टेन्समा भन। Difficulty ramp up by question 4, question 5 I would be working hard है, त्यसरी हामीले अराएको छ। After question 5 give me a final report, report card, 3 strength, 3 weakness, 3 day plan. लौ जा, begin with the question 1 now. सकिएन त, नो प्रिएम्बल। ल अब प्रम्प्ट नम्बर 6, अब के आयो त, Devil advocate. You are a spectacle principal engineer reviewing a junior college's answer a design. Your job is to find every weakness. My answer or design, paste your answer or design हाल्ने यहाँ हो। List every assumption I make but did not state explicitly. अब हेर्नु कस्तो ट्युनिङ छ यसलाई, डिप ड्राइभ हो। अनि leave every failure I made I did not address, security, reliability, cost, reliability, scalability, vendor lock-in, on call burden हो, त्यस्तो कुराहरू है। आस्क 3 फलोअप क्वेसन्स, त्यसरी नै गर्ने हो। अनि वुड I higher scale, यो चिजहरूलाई हेर्नु है। Rate me 1 to 10 on would I hire, होइन तपाईँलाई के त लिनै हो त, लिनै पर्ने हो त त्यो कुरामा, त्यो स्कोर दिए भनेको। Just in 2 sentences. Be ruthless but professional हो। Assume I want to improve, not be coddled. ल त्यो पनि छ। अनि फुल प्यानल मोक इन्टरभ्यू। ल एकदम अब चाहिँ प्रम्प्ट नम्बर 7 मा पुग्यो हामी। यो प्रम्प्टलाई पनि म हजुरलाई दिन्छु। You are a panel of 3 interviewers. तिनजनामा अब लडाइँ हुँदैछ।
ब्याटल राउन्ड है साथी हो, आँखा अलिकति च्यातौँ है। Interviewer a hiring manager, behavioral and cultural fit त्यो हेर्छ। Interviewer B, principal engineer, technical depth, primary domain network तपाईँको के छ ट्याक्कै त्यो डोमेनमा त्यसको राखिदिने तपाईँको डोमेनमा है। Interviewer C, peer engineer, collaboration and communication, सँगै काम गर्ने तपाईँकै लेभलको मान्छेलाई पनि राखिदियो त्यहाँ हो। तपाईँ त हायर भएको छैन तर त्यही लेभलको मान्छेलाई राखिदियो अनि एउटा सिनियरलाई राखिदियो। ल अब कन्टेक्स्ट क्यान्डिडेट हेर्नु है। हामीले फेरि प्रम फेरि यसरी दिएको छ नि, प्रमको पनि फ्रेमवर्क पो फलो गर्नु पर्यो त, त्यत्तिकै ऱ्यान्डमली हान्नु भयो त भएन। ल context candidate is applying for role, title लेख्ने, कम्पनी टाइप लेख्ने हो, experience level 0 to 1, 2 to 5, 5 years plus, background of CV यहाँ हालिदिने, paste your background, key skill, one project story, add or attach your CV। म त के भन्छु तपाईँलाई सिभी नै हालिदिएपछि तपाईँलाई पसिना छुटाउँछ यसले, यसले ठिक गर्छ। Task run a 5 question mock, ready? सबैजना रेडी कि नै भन न, निदाउने मान्छेहरू, उङ्ने मान्छेहरू। म यस्तो जोस दिएर पढाइरहेको छु, एकछिन ग्याप गरेको छैन मैले, तिनीहरू के अल्छी गरेको यार। ए म त मस्त आज त सी बिचमा गएर म्याटमा सुतेर मिठो मिठो खाएर लड्ने मान्छे हो त, मलाई त अब त केही चाहिँदैन। म एउटा लेभलमा पुगिसकेको, अब रिसर्च गर्ने पढ्ने भन्ने त लाइफ टाइम छ, किन म यसरी बसिरहने तपाईँहरूसँग? किनभने 10,000 इन्जिनियर बनाउँछु भन्दा मान्छे हाँसिरहेको छ यार, तिमीहरू के सपोर्ट गर्दैन यार, यस्तो नगर न। Task run a 5 question mock। ल अब मक टेस्ट आउँदैछ है, म तिमीहरूलाई यसरी आइएल्सको प्रिपरेसन गराउँछु, पुरै फुल आइएल्स, जिआरईको प्रिपरेसन गराउँछु, के के गराउँछु गराउँछु, तर एउटा त पापड बेलिसक्नु पर्यो नि बाबा रे, कस्तो गरिहाल्छ निदाएर, एउटा त सकिहाल्नु पर्ने नि। ल task run a 5 mock होइन, question 1 tell me about yourself। ल question 2 hard technical concept question, त्यो सोध भनेर हामीले एआईलाई पुरै दिँदैछ। एआईलाई सेप दियो भने नि खतरा काम गर्छ। Trouble shooting scenario, behavioral star question, closing, why us, why you question, किन तिम्रो के काम, हामीले किन लिनुपर्ने भन्नेवाला है। 2-3 central sentence panel note होइन, रुलमा के दिएँ, one question at a time, wait for my type answer, after each give a 2-3 sentence panel note, do not reveal score। म एउटा चिज भनौँ, म यो बोल्दा बोल्दा के आयो थाहा छ, wait for my type answer भनेर पढ्दा पढ्दै मेरो दिमागमा के आयो थाहा छ, मैले यस्तो खालको एउटा एआई बेस एप बनाउने इन्टरभ्यू प्रिपेरेसनको, त्यसको ब्याकएन्डमा म यो सबै हालेर ट्रेन गर्थेँ एक महिना जति खतरा। अनि त्यसलाई साइन अप गराएर सस्तोमा $5मा एक महिनाको फुल प्रिपरेसन, अडियो भिजुअल पुरै लाइभमा। यो wait for a type answer छ नि, हो त्यसको ठाउँमा चाहिँ wait for a voice video reply भनेर दिने के। अनि एपले चाहिँ यसरी काम गरेको छ, यहाँ म प्रम्प्ट दिँदैछु नि, त्यो एपमा चाहिँ टुक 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 सेलेक्ट गर्ने होस् क्या, सिभी हालेपछि उसले सब प्रिपरेसन गराउँछ। अब त्यो एउटा एप बनाएर नेपालीमै इन्टरभ्यू प्रिपरेसन, लोकसेवा प्रिपरेसन गराएर एआईको गरायो भने कत्रो स्टार्टअप हुन्छ भन्नु त, कति लोभ लाग्छ त्यो पैसो हुन्छ कि हुँदैन, ड्राइभ गर्ने कि नगर्ने, एपिआई त चाहियो नि, एप त एकै मिनटमा बनाइदिन्छ यसले। त्यस्तो आयो है मलाई पढ्दा पढ्दै मेरो ब्रेनले त्यस्तो सोच्यो है। फाइनल रिपोर्ट पर क्वेसनको उसले फिडब्याक दिन्छ है। अब अनेस्ट प्रोभाबिलिटीको कुराहरू हजुर बोलौँ न भनौँ।
खतरा अभिनय
ल एउटा अननोन है, निदाएको मान्छेलाई एउटा unknown question answer. Train me to answer interview questions when I do not know the exact answer. Step 1, tell me a 4-line professional structure that shows honesty, reasoning and willingness to learn.
With no buffering. अनि step 2, ask me 5 hard question where I am likely not to know हो। Step 3, after each attempt score me on honesty, structure and how I frame the next step to find the answer. Give me a model answer for each. Target role label दिनु पर्यो, तपाईँलाई ठ्याक्क दिन्छ। तपाईँको सिभी दिनुभएको छ नि एआई बाबालाई हो? ल हानौँ त यहाँ रोल र लेबलमा तलको लाइनमा यहाँ हानौँ, यसमा हानेर दिउँ त यसलाई। तर फेरि तपाईँलाई टाइप गर्न लाउँछ, एउटा एउटा चाहिँ दिनु न, कस्तो हुँदो रहेछ। ल, communication and filler word coach, you are a communication coach. अब हेर्नु है यहाँ, अब हाम्रो इङ्ग्लिसतिर आउँदैछ है। ल, I will paste my recorded answer script. ल, यो चिज चाहिँ तपाईँले रेकर्ड गरेर नि त्यसलाई त्यसको ट्रान्सलेसन गर्ने पनि पाइन्छ कि टुलहरू फ्रीमा हो, तिनीहरूबाट निकालेर अनि यसमा हालिदिनु भयो भने मजा आउँछ कि। वान बाई वान प्रोम गर्नलाई चाहिँ फेरि मनमा भएको चिज लेख्न नआउन सक्छ, त्यो फ्लो नमिल्न सक्छ, करेक्ट? के भन्नुहुन्छ त? त्यसो पनि गर्न सकिन्छ। तपाईँको ट्रान्सक्रिप्ट चाहिँ हाल्नु पऱ्यो कि, अनि मजा आउँछ है। अनि count filler words and list each, identify and sentence over 25 words and rewrite it shorter. तपाईँ यो चाहिँ सबै यसरी मिलाउने हो कि 10 मिनट पर डे 3वटा स्पिकिङ एक्सर्साइज दिए भनेर भन्दैछ यसले। पुरै तपाईँले यसले फुल ट्रेन गर्छ। यति डिफ्रेन्ट पर्सपेक्टिभ, यति डिफ्रेन्ट एङ्गलबाट मैले यसलाई प्रिपेयर गरेको छु भनेरै साध्यै छैन कि। कति स्क्रल भइरहेछ म केही भन्न सक्दिनँ। The mock interview lab is right here right now. निदाएको छैन भने एकजनाले इन्टरभ्यूको क्वेसन सोध्ने, एउटाले एन्सर दिने, अर्कोले स्कोर दिने हो यो। ए कसरी क्यान्डिडेट इन्टरभ्युअर इभ्यालुएटर, एउटा त चाहियो नि त सिटी बजाउने, रोक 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 भन्नु परेन, पऱ्यो नि। एउटाले कुद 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 भन्नु पर्यो, कुदाउने सिनारियो बनाउनु पर्यो एउटाले, हो। मजा आयो। ल हेर्नु है, ए अहिले गर्नुपर्छ भने चाहिँ मैले अब तपाईँहरू अब भिडियो खोल्नलाई त ज्वरो आउँछ धेरैलाई। को कोले गर्छ नाम भनेर सुरु गर है तिमीहरू। अहिले होस् भन्छौ भने पनि सबैले होस् भनेर लेख त्यहाँ, हिस्ट्री त होस् न, सबैले होस् भन्यो भनेर। बहुमत चाहियो मलाई, एन्सर देऊ छिटो। कुरा मेरो होइन, अब कन्टेन्ट आयो, कथाले माग्यो, रातले निन्द्रा मागेको छैन यहाँ हाम्रो कथाले मागिसक्यो, सबैलाई माग्यो। फेरि यस्तो भन्दा त 23 घटेर स्वाट 12 हुन्छ है फेरि, नेपाल त गाह्रो छ त। लु गरौँ न त, लु गरौँ गरौँ भनेर जोस आइसक्यो त। धेरै पर्दैन है, 90 सेकेन्डमा हुन्छ कि अहिले पर्खिँदाखेरि नि बितिसक्यो। कि यो प्र्याक्टिस सेसन फेरि गर्छौ? यो सबै प्र्याक्टिस गरेर तिमीहरू एकचोटि वर्क अराउन्ड गरेर तयारी भएर प्र्याक्टिस सेसन गर्छौ फेरि सबैजना? त्यो चाहियो मलाई। यो अहिले गर्छौँ कि हामी प्र्याक्टिस सेसन गर्छौँ फेरि सबै कम्बाइन भनेर चाहियो कमिटमेन्ट। साथीले भनेको कुरामा एग्री गर्नु पर्यो है। अब मैले केही भन्दिनँ, अल्छी मान्छेले जसरी पनि बहाना बनाउँछ, मलाई थाहा छ, ज्वरो आइसक्यो धेरैलाई। ल स्कोरिङ रुब्रिकमा जान्छु म अब। अनि करेक्टनेस, स्ट्रक्चर, टेक्निकल डेप्थ अनि रोल रिलेभेन्सको कुरा, कम्युनिकेसन, अथेन्टिसिटी, यो चिजहरू छ। 1 week, 1 to 2 week है। एभरेज 1 र 2लाई नम्बरलाई चाहिँ विक भन्ने, एभरेज 3, 4, 5लाई स्ट्रङ। यसरी गर्नु पर्यो। अब स्कोरिङ चाहिँ, स्कोरिङ गर्दा यसरी गर्नु, मोस्टली राइट स्मल ग्याप्स, त्यसलाई एभरेज हान्नु पऱ्यो। चाहिँ अब एउटा हाम्रो नलेज पनि हो यो होइन। विक, एभरेज र स्ट्रङ त्यसरी बनाउनु पऱ्यो। ट्रेड अफको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो है। यो ठिक, यो बेठिक, त्यो चाहिँ खतरा हो। ट्रबल सुटिङको कुरा र ट्रेड अफ चाहिँ एकदम बवाल हो। अनि स्टोरी बनाएर दिने हो, राम्ररी कथा बनाएर, अनि गरेकै जस्तो हुन्छ कि त्यस्तो। अनि यो जबको लागि त म त पर्फेक्ट छु नि भन्ने खालको हुनु पऱ्यो नि त त्यस्तो। Feedback language for evaluators. Strength. Your strongest part was when you, अब त्यहाँ दिनु पर्यो उसलाई feedback. Gap. The answer become weak when you said this. Technical correction. One technical point to verify is this, this है। Communication. Say this more clearly by this. अब चाहियो नि त कम्युनिकेसन है त्यो पनि। अनि next task, before the next mock practice हो कि होइन? अर्को मक सुरु गर्नुभन्दा त गर्नु पर्यो। ल, डेडिकेटेड मक इन्टरभ्यू प्लेटफर्म्समा मैले लगेँ भाइ बहिनीलाई। tryexponent.com practice यो पनि गर्छ, free peer to peer mock interview with real engineers। ल, interviewing.io भन्ने पनि छ, anonymous mock interview with engineer from top company हो। अर्को बिग इन्टरभ्यू भन्ने छ, structure behavioral and technical mock interview training, InterviewBit practice technical interview questions for programmers। अब यो छ यो प्लेटफर्महरू होइन। यसमा अब सिभी हाल्ने, साइन अप गर्ने यसको बेसिक क्राइटेरिया छ। अब यसलाई चाहिँ तपाईँले राम्ररी दिनुपर्छ। अब साइन अप गर्न यताउता मैले सिकाउनै पर्दैन, यहाँ सबै छ कि, यहाँ सबै छ। अहिले तपाईँले यति डिटेलमा पढिसक्नुभयो, तपाईँलाई सजिलो लाग्छ प्र्याक्टिस मोक इन्टरभ्यू है। मेन चाहिँ साथीसँग गर्नु सजिलो हुन्छ। अहिले प्राइसतिर नलागौँ त्यसको, तर पनि हेर्ने बानी छ कि फेरि अब गाह्रो है। यसो प्राइस हेर्न मन लागिहाल्छ के चाहिँ रहेछ त भनेर। त्यही हो, सबै ब्याकएन्डमा एपिआईले गरे हो के, यस्तै हो। त्यही कन्सेप्ट अघि हामीले भने जस्तै कन्सेप्ट हो साथी हो। ल, यसलाई प्र्याक्टिस गर्नु है। कन्टिन्यू गुगल कहिले नगर्नु है, हाम्रो सबै लान्छ टोकनहरू, इमेलबाटै गर्नु जहिले। ल, यो पनि छ, यो प्लेटफर्महरू राम्रै छ, टप रेटेड नै हो, यिनीहरूमा ट्राई गर्नु। राम्रो छ। ल, यसलाई ट्राई गर्नुहोस् तपाईँहरूले आफैले, छोड्न पाइँदैन। यो झालाक झुलुक फोटोले केही गर्ने होइन, तर अब गर्छ सबैले। एआई बेस हो के। त्यही हामीले जे जे भन्यौँ नि एआईलाई, यो अटोमेटेड हो क्या ब्याकएन्डमा। त्यही हो, सबै त्यही नै गर्ने होला। Practice problem, fast track course, interview preparation, यसमा जानुहोस्, अगाडि बढ्नुहोस्। मान्छे धेरै ठाउँमा गरेको छ यो, एकदम ट्रेनिङ छ यो चिजहरू। के गरौँ, मैले पेस्ट गरिदिउँ, मैले साइन अप गराएर गराइनँ ल एक एक।
यो कामै छैन, यो तपाईँहरू सकिहाल्नुहुन्छ। यो साइनअप गर्ने यताउता त अनि बरु प्र्याक्टिस राम्ररी गर्न सक्नुहुन्छ, लाज पनि भएन। यहाँ बोल्न लाज भएको मान्छेलाई अब यसो अलिकति तपाईँहरूको भाषामा उ गरेर म उ गर्छु नि त भोलि उठेपछि होइन, अलिकति भन्ने कुरो छ नि त। त्यो हिसाबले चाहिँ ल ग्लोबल एन्ड एआई स्क्रिनिङ ट्र्याकमा चाहिँ कस्तो छ त भन्दा नेपालमा हामी बसेको मान्छेहरू प्राय नेपालमै प्र्याक्टिस गरिरहेको, इन्टरभ्यू दिइरहेको क्यान्डिडेटहरूले चाहिँ उहाँहरूले चाहिँ लोकल हायरिङमा बेसिक एउटा प्याटर्न देख्नुभएको होला, बाहिर फरक छ के। लोकल हायरिङमा चाहिँ वान वे स्क्रिन्सको कुराहरू हुन्छ होइन, अनि एक्रोनेस अपडेट, यो remote team communication, live coding, take home task, यसको कुराहरू चाहिँ लोकल हायरिङमा कमै हुन्छ के। गराउँछ नेपालमा पनि, ग्लोबल टाइपको कम्पनी पनि छन्, उनीहरूले चाहिँ यस्तो तरिकाले रिमोट टिम कम्युनिकेसन गराउने, ल यो एसाइनमेन्ट गर, यो प्रोजेक्ट टिमसँग मिल भन्छ पछि, अनि त्यो सक्सेस भइसक्यो लाइभ कोडिङको कुराहरू हुन्छ होइन। टेक होम टास्क भनेको घरमा लिएर जाऊ गर रिमोटली अथवा जहाँ बसेर पनि गर भन्छ होइन। अनि एसिन्क्रोनस अपडेट, अब तपाईँले कस्तो भने अब पटक पटक दिइरहनु पऱ्यो नि त, यसरी उनीहरूको प्याटर्नमा अपडेटहरू दिनु पऱ्यो, त्यस्तो खालको हुन्छ। विदेशको केसमा त्यस्तो हुन्छ, अब नेपालमा अलिकति कमै हुन्छ। अहिले अब cyber security, programming, DevOps, cloud अटोमेसनसँग related कम्पनीहरूले चाहिँ त्यो गरेको छ अहिले चाहिँ है। अनि विदेशमा चाहिँ हुन्छ, त्यस्तै हुन्छ, धेरै लामो प्रोसेसबाट उनीहरूले फिल्टर गर्छ प्रायः। अब बिचमा चाहिँ एआई स्क्रिनिङ नै हुन्छ के, एआई स्क्रिनिङ नै हुन्छ, त्यस्तै ट्र्याकमा अगाडि बढिरहेको छ है। एउटा वान वे एआई भिडियो, एउटा भोइस स्क्रिनको हुन्छ, यो दुइटै कन्सेप्ट। हामीले एपको कुरा गर्दै थियौँ नि, तपाईँले मजाले बोल्नुहुन्छ, उसले तपाईँलाई त्यहाँ क्वेसन दिन्छ, अनि त्यो पढेर तपाईँले अथवा त्यो क्वेसन प्ले हुन्छ त्यहाँ, तपाईँले सर्टेन इनपुटहरू सिबी सिबी हालेपछि अनि त्यसले पढेर तपाईँलाई क्वेसन सोध्छ, अनि तपाईँले चाहिँ एन्सर दिनुहुन्छ, त्यसलाई रेकर्ड गरेर उसले तपाईँको फिडब्याकहरू, सजेसनहरू दिन्छ, त्यो आफ्नो ठाउँमा छ। टेक्स्ट क्वेसन पढेर अनि तपाईँको भोइसमा रिप्लाई गरिसके पछाडि उसले रेकर्ड लिएर त्यसको डिटेलहरू दिन्छ, त्यो तरिकाको हुन्छ धेरै है। बाहिर चाहिँ ग्लोबल कम्पनीहरूमा चाहिँ त्यसरी नै चल्छ धेरै नै है। मान्छेले चाहिँ सिधै इन्भल्भमेन्ट देखाउँदैन कहिले पनि हो, लिङ्क पाउनुहुन्छ सबै अटोमेटेड, अनि सबै टेक्नोलोजी के के आउँछ, स्किल के छ, कसो छ, त्यो सबै चिज फलो गर्दै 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 अगाडि बढ्दै गर्दै होइन, क्वेसनहरू आउँछ स्क्रिनमा, अनि बिस्तारै बिस्तारै सर्ट प्रिपरेसन विन्डोहरू आउँछ, अनि रेकर्ड हुन्छ एन्सर, अनि टाइमर साइमर लगाएको हुन्छ होइन। इन्टरभ्यूहरू हुँदैन क्या, फिजिकल इन्टरभ्यूहरू हुँदैन, सबै एआईले नै गर्छ। यही हो रियल गेट है। स्टार्टअप एआई यस स्कोर्सहरूले चाहिँ यही यस्तै गर्छ, ऱ्याङ्किङ दिन्छ होइन, अनि तपाईँलाई फिल्टर गर्ने हो भने त्यस्तै हुन्छ। अब मान्छेले चाहिँ के गर्छ भन्दा त्यो एआईले दिएको एन्सर, उसको जजमेन्टहरूलाई चाहिँ ह्युमन रिभ्युअरले चाहिँ हेर्छ के, अलिअलि रेकर्डिङहरू माथि माथि हेर्छ। म त भन्छु हेर्दै हेर्दैन, यो त अब सेन्सिटिभ मान्छेको लागि मात्रै हो, ठुलो पोस्टहरूमा नर्मली हेर्दै हेर्दैन, त्यत्तिकै गोलमल राम्रो आयो भने अगाडि बढ्छ, नभने बढ्दैन है, त्यसरी हुन्छ। अनि अब यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्दा use the preparation window to structure with CAR STAR before you speak होइन, त्यो चाहिँ एउटा प्रिपरेसन गर्नु पऱ्यो। Give a specific personal example in every behavioral answer, generic answer score है। Aim to finish 10 to 15 second before the timer. The recording cuts off the instant it hits the zero. ट्याक्क त्यो टाइमर लगायो भने काटिन्छ, स्किप हुन्छ भनेर। Recording in a quiet well lit place. अनि test mic, camera, internet first त अब चाहिहाल्यो, त्यो जोइन गर्नुभन्दा अगाडि आफ्नो प्लेटफर्म सही हुनु पऱ्यो। Never let AI feed you live answer during the real interview. Practice before होइन, पर्फर्म yourself during भनेर भन्दैछ है।
त्यो चाहिँ गर्नु पर्यो, आफैले प्र्याक्टिस स्याक्टिस गर्नु पर्यो। त्यो चेनको बारेमा भन्दैछ। ल, अब communicating across cultures and time zone. अब नयाँ फरक ठाउँको मान्छेसँग ए यस्तो स्ल्याङमा बोल्यो, मलाई गाह्रो भयो है, यस्तो एसेन्टमा बोल्यो, साला केही बुझ्दैन भन्ने हुन्छ। पटक पटक सोधिदिने त्यस्तोमा, मैले सिम्पल भनिदिनु भन्ने, त्यो नोट पनि नोटिस पनि नगराउनु, तपाईँको एसेन्ट गाह्रो छ पनि नभन्ने, मलाई फेरि एकचोटि भनिदिनु भन्ने, उनीहरूले बुझ्छ उनको उसको एसेन्ट फरक छ भनेर। चाइनिजले क्वेसन सोध्यो भने गाह्रो होला, अरबीले सोध्यो भने गाह्रो होला, प्योर अमेरिकनले सोध्यो भने गाह्रो होला, युकेको स्ल्याङ अलग हुन्छ, अरू कन्ट्रीको फरक छ होइन। त्यो भएर एसेन्ट भन्दा पनि तपाईँको क्लियरिटी चाहिन्छ, एन्सर पर्फेक्ट चाहिन्छ कि। No one expects a natural accent, they expect to understand you. Slow down, structure your sentences, pause between points. यसो गऱ्यो भने उनीहरूलाई तपाईँको कुरो बुझाउनु पर्यो भनेपछि कम्युनिकेसन गर्न सक्छ भने चाहिँ भयो होइन। Write like an engineer, short sentence, clear ask, no walls of text, what happened, what you tried, what you need होइन। अनि name of the time zone and do not math होइन। Nepal is the UST 5 plus, UST 5:45 होइन, 9 AM New York EDT, calls is 6:45 PM in Nepal, लौ जा हो। 10 AM in London, calls at 2:45 PM in Nepal. यहाँ हेर्नु त, यो लन्डन र नेपालको टाइमिङको त्यो विचार गर्नु पर्यो। मेल आउँदा टाइम जोन हेर्नु पर्यो, ए नेपालको त हो नि भन्छ, उनीहरूले लन्डनको पठाइदियो भने फेरि उनीहरूले नेपालको पठाउँदा उनीहरूले पनि याद गर्नु पर्यो, क्यालकुलेट गरेर त्यो डिसाइड गर्ने है, त्यो चाहिँ ध्यान दिने। अनि तपाईँको रिमाइन्डर लगाउने फोनमा, यति बजेर यति मिनटमा टक्क फ्रेस भएर राम्ररी होइन, चिल भएर बस्नु पर्यो, टाइम जोन राम्ररी लेख्नु पर्यो है। अनि फलोअप नोट चाहिँ चाहिन्छ within 24 hours, thank them, mention a specific thing you discuss हो, restate your interest हो, common word rare in Nepal basically तपाईँलाई थाहा छँदैछ। It leaves a strong final impression है, मलाई यो चिज मन पर्यो, मेरो कम्पनीमा काम गर्ने इच्छा छ, इन्टरभ्यू राम्रो भयो, तपाईँहरूको टाइम यो सपोर्टको लागि धेरै धेरै धन्यवाद, अपर्च्युनिटीको लागि भनेर यसो अलिकति मस्का हानेर राम्ररी फलोअप मेल 24 घन्टा भित्रै पठाउनुपर्छ। कुरो बुझ्यो पक्का? बोनस पोइन्ट के छ त? Salary and offer conversation. Freshers should not become over confident negotiators, but they must avoid desperation. व्यवस्था हुन्छ नि त, ला मेरो त 20 आएन, मेरो 30,000 आएन भने त कसरी हुन्छ, 10,000 रुमलाई, 5,000 खान बस्ने यताउता, फेरि मेरो के के ट्रेनिङ पनि चल्दैछ, के के सिक्नु पनि छ, गेम कन्सोल पनि किन्नु छ, थुक्कै जानै भयो त्यत्तिकै जाग्यो कहिले हो कहिले होइन, दिमागमा फन फन घुम्छ। अनि हामीसँग यतिवटा क्यान्डिडेट छ, मान्छे सेलेक्ट भएको छ, तपाईँको यो चिज राम्रो लागेर मैले भन्न खोजेको कति छ त नेगोसिएसन, कहाँसम्म जानुहुन्छ त भनेर कल गर्दाखेरि अब सबै आफ्नो कथाहरू जम्मै गयो, अघिको सबै कथा गयो। त्यति बेला चाहिँ एउटा व्यवस्था होइन, त्यसले चाहिँ गाह्रो नबनाओस्। बिफोर the call हो, के के कुरा ध्यान दिनुपर्छ त्यो त अब तपाईँले अहिलेसम्म यो चिजहरू के के पढिसक्नुभयो, यति धेरै चिजहरू हेरिसक्नुभयो, मैले के के सोकेस गर्न सक्छु उसलाई, म के कुरामा युनिक भन्ने कुरा त अभियसली थाहा भइसक्यो यो प्रोमदेखि लिएर सबै चिजले होइन। अनि the goal is professional clarity, understand the offer, avoid leaking value too early. सिधै नभन मलाई यति भयो भने त म सक्छु नभन, गरिरहेको डिस्कस, उसले के भन्छ उसको पहिले ऊबाट चुइन देऊ, ऊबाट लिकेज ल्याऊ, थोरै हिट्स ल्याऊ, त्यस पछाडि आफूले काउन्टर एट्याक बिस्तारै यति चाहिन्छ भनेर तिमीले भन्न सक्छौ, आफ्नो कुराहरू राख्न सक्छौ। म यस्तो सिटीमा यहाँ त्यहाँ घरमा यस्तो छ उस्तो छ। अब यस्तो फ्रेमवर्कहरू जानिसकेको मान्छेले अब आफ्नो तपाईँको फ्रेमवर्क त खतरा खेलाइहाल्छ होइन। त्यो चिजहरूमा खेल्न सक्नुहुन्छ। तुरुन्तै बोल्ने होइन पैसाको, म रिभ्यू गर्छु, म भन्छु, फ्यामिलीमा डिस्कस। कहिले तपाईँ प्रिपेयर छैन कहिल्यै नबोल्ने, ला पाउँदैन होइन, म एक घन्टामा भन्छु, तपाईँलाई यति मिनटमा भन्छु, कति दिनुहुन्छ, मलाई एक घन्टा दिनुहुन्छ कि आज दिउँसोभरि दिनुहुन्छ भन्दा उसले पनि तपाईँलाई प्रेसर देला, होइन आधा घन्टा ल हुन्छ 45 मिनटमा दिन्छु नि त भन्ने फेरि आफूले है। त्यस्तो बनाएर टाइम लिएर दिने र कहिल्यै एउटा डिस्परेसन फिल गरेर चाहिँ ला के भन्ने एउटा ट्र्यापमा परेर झ्याप्पै भन्नु हुँदैन कि, होल्ड गर्ने, म भन्छु तपाईँलाई फ्यामिलीसँग सल्लाह गरेर भन्ने है। अनि तपाईँको फाइनल बजेट कति हो भनेर सोध्ने, म डिस्कस गरेर भन्छु भन्ने। Before the call research the market range, मैले अघि सुरुमा भनेको थिएँ सुरुको 3 देखि 4 मिनटको बिचमा मार्केटको रेन्ज कति छ त्यो रोलको लागि र त्यो लोकेसनको लागि। कोही ताप्लेजुङमा काम गर्दैछ कति हुन्छ, काठमाडौँमा काम गर्दैछ कति हुन्छ, कति फरक छ। कर्णालीमा काम गर्दैछ कति हुन्छ, अर्को ठाउँमा काम गर्दैछ कति हुन्छ, गोर्खामा काम गर्दैछ रिमोटमा, चाइनाको बोर्डर छेउमा कति होला, आफै सोच्नुहोस्, त्यो ठाउँ अनुसार फरक पर्छ। फरक ग्लोबल रोल्स अहिले के चलिरहेछ त, एनपिआर स्यालेरी कति छ अथवा के कति छ कसो छ भनेर नेपालको लागि मात्रै सोचिन्छ, ग्लोबल रोलको लागि नेपालीमा होइन, डलरको तपाईँले हेर्नु पर्यो कुन कन्ट्रीमा के चल्दैछ त्यो फोकस गर्नुहुन्छ, राइट। अनि मात्रै तपाईँलाई प्लान गर्न सजिलो हुन्छ। पहिले चाहिँ तपाईँले रिसर्च गर्नु पर्यो है। अनि को छ तपाईँको मेन्टर अथवा साथीहरू सिनियरहरू, उनीहरूलाई पनि सोध्न मिल्यो। स्यालेरी खुलेर जोसँग बोल्न मिल्छ त्योसँग मात्रै है। फेरि सिनियर भन्दैमा तपाईँले आफ्नो स्यालेरी भन्नुभयो भने उसले फेरि दबाउन थाल्छ। कसैको स्यालेरी सोध्नु पनि हुँदैन कहिले। तपाईँले उसको स्यालेरी सोध्नुभयो तपाईँलाई त केही बाँकी राख्दैन सोधेर, किन तपाईँले अघि चुकिसक्नुभयो नि त, तपाईँले गल्ती गरिसक्नुभयो, अब तपाईँलाई छोड्नेवाला छैन, त्यो कुरा भन्नु पर्यो। Define three number, your ideal, your acceptable, your walk away. यो चिज चाहिँ तपाईँले विचार गर्नु पर्यो। के बुझ्नुभयो त यहाँबाट? के बुझ्नुभयो त यसो? के के सोच्नुपर्छ त? कति चाहिँ एक्सेप्टेबल छ, कतिसम्म लिन सक्नुहुन्छ? यति चाहिँ लास्ट, यति चाहिँ मैले टार्गेट राख्ने, भएन भने यति, भएन भने यति, लास्ट चाहिँ त्यो यहाँभन्दा सकिँदैन, त्यति भएर म यहाँभन्दा सक्दिनँ, तपाईँ अगाडि बढ्नुहुन्छ भने म पर्खिन्छु एक दिन भन्ने हो। त्यस्तै त्यस्तो तरिकाले गर्नु पर्यो। म यहाँभन्दा त सक्दिनँ भयो, यहाँभन्दा हुँदैन भन्ने पनि हुनु पर्यो। Prepare one line justification. Skill मेरो यो छ, सर्टिफिकेसन, प्रोजेक्ट, मार्केटको डाटा यति छ, मार्केटमा यो रोलको लागि यति दिन्छ, मेरो यो प्रोजेक्ट यस्तो गरेको छु, सर्टिफिकेसन यस्तो छ, स्किल यस्तो छ। फ्रेसर्सको लागि पनि मैले सर्भाइभल गर्नु पर्यो भनेर पनि थोरै इमोसनल बनाएर पनि यो पोइन्ट सँगसँगै त्यो पनि पोइन्ट थपेर डिल गर्नु पर्यो, राइट। अनि कति चिजहरू पनि हुन्छ होइन, क्लियरिफाई सिफ्ट, सिफ्ट कति छ त्यसलाई क्लियर गर्नुहोस् होइन, प्रोबेसन पिरियडहरू कति हुन्छ, बोन्ड कति छ, कम्पनीको बोन्ड कति दिन्छ, बेनिफिट के छ, ट्रेनिङ दिन्छ कि दिँदैन, स्किल डेभलपमेन्ट, रिमोट गर्ने पोलिसी छ कि छैन, रिभ्यू साइकल छ कि छैन, कति कति वर्षमा के हुन्छ, कति महिनामा रिभ्यू हुन्छ, के तपाईँको चाहिँ इन्क्रिमेन्ट सिन्क्रिमेन्ट यताउताको कुराहरू, त्यो चिजहरू सोध्नै पर्छ तपाईँले, त्यो सोध्नै पर्छ। एचआरको कलको कुरा है यो चाहिँ, हामीले के कुरा गर्दैछौँ, स्यालेरी एन्ड अफर कन्भर्सेसन है। अनि कति चिज त अलिकति गाह्रै छ होइन, यसरी अनलाइनमा भन्न मिल्दैन कति चिजहरू चाहिँ। तपाईँलाई त्यस्तो केही पऱ्यो भने भन्नु न कसरी डिल गर्ने भनेर म गाइड गर्न सहयोग गर्छु। For global role clarify contractor versus EOR, gross versus net, gross salary, net salary, ट्याक्सको कुरा हुन्छ, बेनिफिटको कुराहरू हुन्छ, वर्किङ our सबै काटेर, प्रोभिडेन्ट फन्ड, पिएफसिएफ काटेर मेरो हातमा कति, इन्डियन कति आउँछ भनेर बुझ्नु पऱ्यो। त्यो यो चिजमा धेरै घुमाउँछ है। यो चिज चाहिँ धेरै विचार गर्ने साथीहरू, यसलाई राम्ररी रिसर्च गर्ने, यसलाई राम्ररी रिसर्च गर्ने अनि केस स्टडी पनि निकालेर हेर्ने। स्यालेरी नेगोसिएसन अब रिहर्सल। ल, मजा आयो कि आएन अब? You are senior career coach who has guided engineers salary negotiations in Nepal, India, this, this, this. Role play: the HR partner extending an offer to me. My situation, target role, this. Competing offers, geographic preference, location. Run a four turn negotiation. Turn one, you offer slightly below my target. Ah, no, no. You push back, you react realistically. You revise or hold firm with reasoning and we close. I accept deadline or ask for time. यहाँ यो छ, यस्तो सिक्वेन्समा छ। आफ्टर the role play होइन, brief me where I leaked value, कहाँ चाहिँ मैले गल्ती गरेँ त? अब यो चाहिँ डिस्कसन गर्नु पऱ्यो। उसले सोध्छ, तपाईँले पनि उ गर्ने। यहाँ पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ, राम्रो छ। यसले हेल्प गर्छ तपाईँलाई पक्का, एउटा आइडिया दियो नि। अरू साथीहरू के भन्छन्? 19जना साथीहरू। अब सक्यो हाम्रो, सिद्धियो, 10-15 मिनट मात्रै हो। यसले हेल्प गर्छ कि गर्दैन? ल, अब चाहिँ निन्द्रा पनि लागे जस्तो भइसक्यो है, अलिकति छ, यसलाई सकौँ। फाइनल रेडिनेस है, 60 सेकेन्डको त्यो रेडी गर्नु पर्यो। आठवटा अथेन्टिक स्टोरी रेडी गर्नु पर्यो कार स्टार फ्रेमवर्कमा। स्ट्रङ्गेस्ट प्रोजेक्ट ल्याब के छ तपाईँको थ्री लेयरमा, what, how, why, यो चिज फुलफिल गर्ने किसिमको रिप्लाई दिनु पर्यो। कसरी ट्रबल सुट गर्नुहुन्छ नेटवर्किङमा अथवा क्लाउडमा अथवा Linux scenario, step by step भन्न सक्नु पर्यो। I know what I do not know, म आफूलाई थाहा हुनु पऱ्यो म केमा जान्दिनँ होइन, के कुरामा अनेस्टली एन्सर दिन सकिन्छ प्यानिक नभइकन, त्यो कुरा आफूलाई थाहा हुनु पऱ्यो। Three thought questions to ask for interviewer होइन, थटफुल तिनवटा क्वेसन सोध्ने हो क्या, कम्पनीलाई पनि सोध्ने हो। लास्टमा केही क्वेसन छ, केही छ तिम्रो भन्छ, त्यति बेर आफूले पनि सोध्ने हो। मैले सेलेक्सन भएँ भने मेरो फर्स्ट रोल, फर्स्ट प्रोजेक्ट कस्तो टाइपको हुन्छ, अनि मैले ट्रेनिङ स्रेनिङ यस्तो अपर्च्युनिटी पाउँछु कि पाउँदैन, त्यस्तो चिजहरू केही सोध्न सक्नुहुन्छ। मैले के चिजमा चाहिँ इम्प्रुभमेन्ट गर्दा हुन्छ, मेरो सिभी हेर्नुभयो, मेरो क्वालिटी हेर्नुभयो, अहिले होइन तपाईँहरूलाई धेरै थाहा छ, तपाईँहरूले धेरै गाइड गरिदिनुहोस्, म रेडी भएर आउँछु, सेलेक्सन भए पनि नभए पनि म अर्कोमा ट्राई गर्छु भनेपछि कस्तो हुन्छ नि, एउटा पोजिटिभ हो चाहिँ हुन्छ। त्यो चाहिँ म चाहिँ गर्थेँ, गएँ हातबाट भन्ने लागेपछि चाहिँ एकदम पुरै डाउट भएपछि चाहिँ गरिहाल्ने क्या सबै, केही नछोड्ने हो। त्यहाँबाट निक्लेपछि ल सबै सिद्धियो मेरो, जेसुकै होस् भन्नेवाला निक्लिनु पर्यो। I have run at least one full mock under time conditions है, अनि I have practice one way video answer against the timer, त्यो पनि गर्नु पऱ्यो। आइछ आफैले गरेर आफैले हेर्नु पऱ्यो, अरूलाई सेयर गर्नु पऱ्यो त्यो भिडियोहरू है, आफूलाई जसले गाइड गर्छ उसलाई। अब आफूले चाहिँ स्यालेरीको बारेमा मजाले प्र्याक्टिस गर्नुभयो, रेडी गर्नुभयो सबै है, स्यालेरी कन्भर्सेसन गर्नुभयो होइन, राइट डाउन गर्नुभयो तिनवटा नम्बरहरू फोकस गरेर, ल कसरी चाहिँ त्यसलाई एचिभ गर्न सकिन्छ त्यो एउटा डिस्कसन, डाउट्सहरू क्लियर भइसके पछाडि चाहिँ तपाईँ अलमोस्ट रेडी हुनुभयो फाइनल चेकलिस्ट है। यो सबै फाइनल चेकलिस्ट बनाउनलाई यति चिज हेर्नु पर्यो। एआई टुल के के गर्न सक्नुहुन्छ, ChatGPT, Claude, Gemini, Microsoft Copilot, होइन? युज फर रोल प्ले, एउटा क्रिटिसिजम फिडब्याकको लागि, जेडी डिकोडिङको लागि, एन्सर रिराइटिङको लागि एआई टुलहरू चाहिन्छ। मुक प्लेटफर्मको लागि, एक्सपेरिमेन्ट तपाईँको प्र्याक्टिसको लागि, प्रोएम, इन्टरभ्युइङ आइओ, बिग इन्टरभ्यू, इन्टरभ्यू बिट, अरू अरू पनि आउँछ होला। नेटवर्किङको लागि, अब क्लाउडको लागि के पढ्ने होइन, नेटवर्किङको लागि बेसिकको लागि कम्पटिया नेटवर्क प्लस होइन, नयाँ अब्जेक्टिभ हेर्ने, Cisco networking academy, packet tracer यस्तो होइन, ल्याबहरूको हेर्ने, टोपोलोजी प्रोजेक्टहरू गर्नु पऱ्यो। क्लाउडमा पनि त्यस्तै आफ्नो क्लाउडको अब स्किलहरू बुस्ट गर्नु पऱ्यो होइन। सबै आफ्नो फिल्डको छ, एभ्रिथिङ नै छ के। अब एथिक्स र एफएक्यू कमन मिस्टेक के छ त? अब अनेस्टली एउटा अडिट गर्नु पर्यो। सबै एआई एसिस्टेड प्रिपरेसन सेसनहरूमा चाहिँ तपाईँको सकिसके पछाडि चाहिँ आफूले एउटा आफैले आफैलाई सेल्फ रिभ्यू चाहिँ गर्नु पर्यो, सेल्फ एन्सर गर्नु पर्यो तपाईँले। Did I actually understand each answer? Did I just memorize it? मैले त्यत्तिकै याद गर्नलाई मात्रै रटेँ कि मैले साँच्चै बुझेँ त? त्यो चिज चाहिँ तपाईँले आफूले अनेस्ट भएर आफूलाई एक्सेप्ट गर्नु पर्यो है, त्यो सुधार गर्नु पर्यो। Can I defend this answer if asked why three times in a row होइन? Did I fact check every technical claim the AI made? एआईले भनेको कुरामै म त्यही लैलेमा लागेँ या मैले त्यो चिजलाई चाहिँ डाइजेस्ट गरेँ कि आफ्नो बनाउन सकेँ कि सकिनँ, त्यो चिजहरू हुन्छ होइन। Am I about to claim AI suggested experience I do not actually have? ल, त्यो चिजमा पनि तपाईँले सिकेर गरेर हुन्छ कि अथवा के सम्बन्धी तपाईँले सिनारियो बनाएर त्यसमा प्ले गर्ने हो, त्यो चाहिँ तपाईँले राम्ररी म्यानेज गर्नुहोस्। एआईबाट फेक चाहिँ हुनु भएन है। Would I reproduce this answer without AI tomorrow morning है? त्यो पनि एन्सर सोध्नु पर्यो। अनि कहिल्यै नगर्नुपर्ने कुरा चाहिँ never use AI live during a real interview without disclosure. एआईलाई use गर्दा गर्दै हरेक ठाउँमा चाहिँ गर्नु भएन। ल, never paste confidential company data into public AI tool. Never claim a project, tool or skill you have only seen into a video and cannot defend technically. Interviewers find the gap inside 90 second. अलिकति हलचल भयो भने गाह्रो हुन्छ। टेक्निक युज गर्ने, आफ्नो कमी कमजोरी युज गर्ने, तर ओभर एक्सपेक्टेसन एकदमै ओभरै जम्प पनि गर्नु भएन, बिस्तारै अगाडि बढ्नु पऱ्यो। यति चाहिँ मैले भयो भने म चिल तरिकाले आनन्दले गर्न सक्छु। सिभी मेरो यतिको डाइजेस्ट गर्छु, यतिको प्रिपरेसन डाइजेस्ट गर्छु, एक लेभल, फेरि त्यसलाई इन्टरभ्यू दिने, फेरि ट्युनिङ गर्ने, अगाडि बढ्ने है, त्यसरी जाने। कमन मिस्टेक अब हेर्नु, अब रिडिङको पनि प्र्याक्टिस चाहिन्छ होइन। वी भन्ने ठाउँमा चाहिँ पर्सनली मैले गरेँ भनेर पर्सनल कन्ट्रिब्युसन देखाउनुपर्छ। टिमवर्क देखाउने आफ्नो काम छ, आफ्नो ठाउँमा छ, तर मैले गरेँ भनेर ओनरसिप देखाउनु पर्यो है। र तपाईँले तयारी गरेको चिज चाहिँ एकदम चिल भएर भन्नु पर्यो, स्लोली भन्ने, आफ्नो एउटै पेसमा भन्ने, खतरा चाहिँदैन है। मैले सानो फोन उठाएँ त। समयले त डाँडा काट्यो नि। ल, अनि over claiming tools and technologies होइन, त्यो कति चिजहरू चाहिँ युट्युबको भिडियोमा हेरेर त्यतिकै पेल्नु पनि भएन। डेफिनेसन भन्ने एक्जाम्पल छैन, ट्रबल सुटिङ केही कन्टेन्ट छैन होइन, ट्रेड अफ कन्टेन्टहरू नभन्ने, यो ठिक छ, यो यसमा यो चाहिँ ठिक छैन भनेर राम्रो मिलाएर भन्न नसक्ने, त्यत्तिकै डेफिनेसन दियो भने चाहिँ गाह्रो हुन्छ, त्यो नगर्ने भनेको यो चाहिँ मलाई खतरा लाग्छ। अनि ignoring Nepal market realities, refer calls, direct HR, walk in, joining टेड टक्स, होइन, यो चिजहरू छ, होइन। अब नेपालको आफ्नै छ, बाहिरको आफ्नै छ। अब नेपालमा पनि सबै त्यस्तो छ भन्न सकिँदैन, राम्रो पनि भइरहेछ। इग्नोरिङ ग्लोबल मार्केट रियालिटिज, होइन, अनि एटिएसको कुराहरू छ, एआई स्क्रिनको, written communication, time zone, remote अटोनोमीहरूको कुराहरू छ है। Preparing only HR answers and ignoring technical fundamentals, त्यो पनि राम्रो होइन। टेक्निकल गरेर चाहिँ कम्युनिकेसनको ओनरसिप, स्यालेरी डिस्कसनहरू राम्रो भएन भने मजा आउँदैन है। ल, फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा मैले के के चिज चाहिँ एड्रेस गराउन चाहन्छु भने, how long should my answer be? 60 second, होइन, फर एचआरको लागि 30देखि 45 सेकेन्ड, क्विक कार एन्सरको लागि 2देखि 4 मिनट, टेक्निकल सिनारियोवालामा लगाउनु भन्छ। अब त्यो अलि माथि तल हुनसक्छ, तर त्यतिको आँट चाहिँ, दम चाहिँ तपाईँले रेडी बनाउनुपर्छ भन्ने कुरा हो। सबै रेजुमेको लागि मैले चाहिँ त्यो मेरो जब सबै रोल, जब रोलको लागि मेरो रेजुमेलाई टेलर गर्ने हो त, त्यो अनुसारले टेलर गर्ने हो भन्दैछ। हो, यस गर्नुपर्छ। जब रोलसँग म्याच गर्ने, अनेस्टी भएर दामी एउटा रिलेभेन्ट किवर्डहरू, इभिडेन्स, प्रोजेक्टहरू, एचिभमेन्ट राखेर दामी बनाउनु पऱ्यो, होइन। Is it okay to say I do not know? Yes, तर structure, honest answer beats a confident wrong one भनेको है। त्यो चाहिँ अब मजाले नै दिनु पऱ्यो कि। प्रम्प्ट 7 चाहिँ हाम्रो प्र्याक्टिकल युज छ। थाहा नभएको चिजमा प्रम्प्ट 7ले काम गर्छ, मैले माथि सिकाएको छु। How do I handle a resume gap? Do not hide it, give a reason, होइन, रियल जस्तो छ तपाईँसँग त्यो दिनु। What you learn, what you stayed sharp, होइन, how you stayed sharp. अब के के गर्नुभयो त्यो बिचमा, के के ग्यापहरू भयो, केही छ त्यस्तो स्किल तपाईँसँग राम्ररी त्यो म्याचिङ गर्नुभएको छैन रोलसँग भने पनि केही मिलेन, तर तपाईँले अप्लाई गर्दै हुनुहुन्छ भने पनि मिलाएर गर्नु पऱ्यो, एउटा साइनिङ देखिनु पऱ्यो। अनि एक्सपिरियन्स ग्यापहरूको कुरामा चाहिँ म जेन्युन लर्निङको कुराहरू, जेन्युन रिजनहरू राख्नुहोस्, त्यो राख्ने पनि तरिका छ, मिल्छ। अनि what if AI gives me wrong technical info? Verify command, product behavior हो, vendor specific against the official documentation। त्यही भएर एआईलाई तैँले दिएको एन्सर कहाँबाट ल्याइस्, मलाई रिफरेन्स दिए पनि भनेर सोध्न नभुल्नु भन्ने चिज चाहिँ म सधैँ क्लासमा, सेसनमा पनि सिकाउँछु, किनभने एआईले यस्तो फसाउँछ, पुरै छोडौँ न। र तैँले गरेको एन्सरलाई रिभ्यू गर, भेरिफाई गर, स्कोरिङ गर भन्नुपर्छ। उसले गर्छ, आफैले गरेकोलाई हेर्नु है, त्यो गल्ती छ भन्छ। फेरि ल रिकमेन्डेसन इम्प्लिमेन्ट गर भन्ने, अनि फाइन ट्युन गरिदिए भन्ने, अनि उसले ठिक दिन्छ। एउटा त्यो एआईबाट सकेको चिज अर्कोमा लगेर हाल्ने, त्यहाँ पनि भन्छ, अनि चाहिँ लगभग ट्रस्टेड हुन्छ। ल, अनि what if I freeze in the interview भन्दैछ। Pause, repeat the question, clarify scope and use the relevant framework. Practice student recover, unpracticed ones panic भनेर भन्दैछ। अब यो तपाईँले गाह्रो भयो भने चाहिँ एकछिन चिल, एकछिन चिल हुने, होइन, give me a moment भन्ने, त्यस पछाडि फेरि बुझेन भने सोध्ने है। उनीहरूले पनि दिन्छ के, उनीहरूले दिन्छ। त्यो हिसाबले उनीहरूले एकछिन टाइम दिन्छ। अनि thank you, म अलिकति नर्भस भए जस्तो फिल गरेँ एक्कासी, मेरो हेल्थ पनि राम्रो छैन भन्ने अथवा के भन्ने, अब त्यो तपाईँले मिलाउनुहोस् है। डाइजेस्ट हुने कुरा, मलाई अनकम्फर्ट भयो, अलिकति गाह्रो भयो भन्ने। ल, अब रिफरेन्सहरू त धेरै छ है। रिफरेन्स चाहिँ मैले सबै नै सेयर नगरे चाहिँ सक्दिनँ, गर्नुपर्छ। ल, अब मैले चाहिँ क्लोजिङ म्यासेज चाहिँ के दिन्छु त? अब तपाईँहरूले आफै पढ्नु, मैले पढ्ने भन्दा पनि। अब सक्सेस कसरी हुने? प्रिपरेसन गर्नु पर्यो है, अनेस्ट भएर अगाडि बढ्नु पर्यो, डेली यसलाई ब्रसअप गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, टेक्निकल्ली क्लियरली रिजन दिनु पर्यो हरेक चिजमा, डेफिनेसन मात्रै भनेर, फुल फर्म भनेर भएन है। अनि त्यसरी राम्ररी पढ्दै गर्नुभयो भने एउटा इन्करेजमेन्ट मिल्दै जान्छ, एन्सर राम्रो बनाउँदै जानुहुन्छ, होइन। एआईलाई एभ्रिडे युज गर्नुहुन्छ तपाईँले राइट वेमा, होइन, तर तपाईँको आफ्नो ब्रेनलाई युज गर्नुहुन्छ, एआईलाई एउटा हेल्पर, तपाईँसँग नभएको तपाईँको विक पोइन्टहरूलाई।
Every time, every week, every day, every moment strong बनाउनलाई use गर्नुहुन्छ, होइन? अनि पिल भएर, एउटा राम्रो पिस भएर, कुल भएर, एकदम काम भएर, स्ट्रक्चर वेमा अगाडि बढ्नुभयो भने चाहिँ जहिले पनि बिस्तारै बिस्तारै अगाडि बढ्दै गएपछि तपाईँ टेक्निकल्ली राम्रो भएपछि तपाईँलाई कन्फिडेन्स आउँछ। अप्रोच थाहा भएपछि तपाईँलाई भित्रदेखि होइन म सक्छु भनेर एक्सन लिन मन लाग्छ। अनि अगाडि उभिएपछि एउटा दुईवटा तिनवटा उभिएपछि सक्यो। दुई तिनवटा इन्टरभ्यू, म चाहिँ पाँचवटा इन्टरभ्यू देऊ अनि मात्रै जजमेन्ट गर भन्ने मान्छे हो है, त्यस्तो खालको मान्छे हो। त्यति छ। अब हामीले निकै नै पढ्यौँ आज भाइ बहिनीहरूसँग, धेरै नै डिटेलमा गयो। 27 पेज चाहिँ हामीले नोट मात्रै हेरिएको छ, सर्ट नोट। अब अरू पनि छ, तर अब आजलाई चाहिँ त्यस्तो चाहिँ नगरौँ, होइन? म त अब मेरो इच्छा त 10 घन्टाको प्लान थियो है, तर भन्न चाहिँ 3-4 भनेको थियो। अब यहाँ चाहिँ IT सपोर्टको इन्टरभ्यूको क्वेसन ब्याङ्क छ मसँग है, पुरै डिटेल कसरी रिड गर्ने, कसरी पढ्ने यो क्वेसन ब्याङ्कलाई, होइन? एभ्री क्वेसन कसरी प्रिपेयर गर्ने, HR, behavioural, technical, trouble shooting, scenario, होइन? अनि फोन स्क्रिनको कुराहरू कसरी गर्ने त, होइन? त्यो सबै छ, मैले सबै प्रिपरेसन गरेको छु। यसलाई कसरी पढ्ने यो बुकलाई भन्ने कुरा पनि थियो, मैले एमाजोनतिर राख्ने हिसाबले नै सोचेर गरेको थिएँ, तर अब त्यस्तो नगरौँ, अहिले नै बाँडिहालौँ न भनेर, होइन? राति राति यसरी सुटुक्कै बाँडेको सबैलाई, होइन? ननिदाउने मान्छेहरू को हो भनेर सोद्धाखेरि अहिले थोरैले म हो भन्छ नि, कतिजनाले म हो भन्छ त? सुन्नु त आवाज। रातिको कति बज्यो नेपाली टाइम जोनको?
12:30।
बिहान भइसक्यो सर, बिहान।
आम्मा, पीडाले कि खुसीले भनेको?
Good morning sir, good morning.
Good morning हजुर, गुड मर्निङ। ल 12 बजेर 25 मिनट ट्याक्कै भयो है, 4 सेकेन्ड मात्रै छ। ल त्यो छ है। अब यो म सेयर गर्छु है, नडराउनु, आज म पढाउँदिनँ, यो सेयर गर्छु। ल अब हामी अहिले कतिजना छौँ, यो चाहिँ म अलिकति स्क्रिनसट नै राख्छु यो मान्छेहरूको चाहिँ, किनभने यो अलिकति स्पेसल हो क्या, यति बेरसम्म बस्नु भनेको चाहिँ खत्रै कुरा हो। लु अब एबाट नाम कतिजनाको आउँछ? लु एकदम सर्ट, टक्क टु the point, मनमा जे छ फट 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 आफ्नो कुराहरू सेयर गर्ने। हाम्रो चाहिँ सेसन चाहिँ यहीँ फर्मल्ली एन्ड हुन्छ, तर अब सानो आफूलाई के लागेको छ त्यो चाहिँ भन्नै पर्छ। यहाँ रेकर्ड गर्दैछु साथीहरूलाई है, मेरो कोसिस कस्तो लाग्यो, के लाग्यो है,